सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ आज मुख्यमन्त्री लालबाबु राउतको चियापान सम्बन्धी प्रसङ्गबाट। मुख्यमन्त्री लालबाबु राउतले आफ्नो मुख्य लक्ष्य प्रदेश नम्बर 2 लाई सुखी, समृद्ध र स्वायत्त बनाउन रहेको बताउनुभयो। उहाँले प्रदेशको विकासको लागि सत्ता पक्ष र प्रतिपक्ष सबैलाई सहयोग गर्नका लागि आह्वान समेत गर्नुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुर धाममा आयोजना गरेको दीपावली छठको शुभकामना तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकार विकासको लागि क्रियाशील रहेको बताउनुभयो। छठ लगत्तै जानकी मन्दिरलाई सौन्दर्यकरण गर्ने समेत मुख्यमन्त्री राउतले जानकारी दिनुभयो।
के मान और सम्मान कायम रखे खातिर हमर हरेक प्रयास रही। छठ के तुरंत बाद जानकी मंदिर का संपूर्ण विकास के लिए लगभग इसको कैसे रिनोवेट किया, 7.75 अरब के लगानी में इसको सौंदर्यीकरण करने का कार्यक्रम है, जो प्रक्रिया अंत में पहुंच चुका है और बहुत जल्दी ही हम लोग उसको विधिवत शुरू करेंगे। इस बार विवाह पंचमी के धूमधाम से मनाने के लिए प्रदेश सरकार के तरफ से हम लोग 50 लाख दिए हैं कि ये बाहर से आने वाला साधु संत जो भी होंगे उनको कैसे हम लोग सम्मान करें। इसी संदर्भ में मैं आप लोगों को जानकारी कराऊं कि हम लोग जो अयोध्या से आए, जो बाराती के रूप
मुख्यमन्त्री राउतले प्रदेशको विकास भए मात्रै जनता सुखी हुँदै प्रदेश सरकारलाई कसरी स्वायत्तता दिने त्यो पनि आफ्नो लक्ष्य रहेको बताउनुभयो। उहाँले विवाह पञ्चमी महोत्सवलाई भव्यताका साथ मनाउन प्रदेश सरकार यसपटक सक्रिय भएर लाग्ने समेत प्रश्न पार्नुभयो। उहाँले विवाह पञ्चमी महोत्सवमा आउने जन्तीलाई प्रदेश सरकारले आफै अग्रसर भएर स्वागत र सम्मान गर्ने समेत बताउनुभयो।
में कैलेंडर में भी आया है और साथ साथ ये प्रदेश के भीतर रहे जितना भी पोखरी हो, नदी के किनार हो, उसको कैसे सुंदर बनाया जाए, हम सबका प्रयास रहे। इसमें प्रदेश सरकार के तरफ से हर संभव प्रयास रहेगी।
मुख्यमन्त्री राउतले छठको अवसरमा प्रदेशभरिका पोखरी र तलाउहरूलाई सौन्दर्यकरण र सफाई गर्नका लागि प्रदेश सरकार आफ्नो तर्फबाट क्रियाशील रहने समेत बताउनुभयो। कार्यक्रममा प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थ, प्रदेशका मन्त्रीहरू, सङ्घीय सांसदका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जातीय छुवाछुत हटाउनु पर्ने भन्दै दलितहरू प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिएका छन्। उनीहरूले विभिन्न माग राख्दै धरना दिएका छन्। सर्लाही जिल्ला बिसनपुर गाउँपालिकामा अजय शाहमाथि गरेको जातीय विभेद वडा अध्यक्ष अजय शाहलाई कारबाही गर्नुपर्ने मागसहित उनीहरूले धरना दिएका हुन्। दर्ता जातीय विभेदको मुद्दा दर्ता नगर्ने एसपी सिडिओलाई कारवाही गर्नुपर्ने सहितको माग राखेका छन्।
के अजय राम के विष्णु गाउँपालिका में वार्डा कार्यालय में पानी पीलकै तो वार्ड अध्यक्ष कुटपीट केलकै और ऑफिस से अहाँके बेइज्जती करि दे बाहर निकालि देलकै।
छुआ गेल कैला पी लेली।
ओहि दुआरे ओ कहलकै कि पानी छुआ गेलै, पानी कैला पी लेली और बाहर निकालि देलकै। ओहिके विरुद्धमे मुद्दा दर्ता होइके चाही। आइ 2.5 महीना से एसपी कार्यालयमे मुद्दा जाहिरी देल है मगर दर्ता न भेलै। ओहिके दुआरे हमसब आइ जनकपुरमे मुख्यमंत्री कार्यालयमे धरना देले छी। और जातीय विभेद के संविधान में भी उल्लेखित भऽ गेलै। नेपाल के संविधान 2072 में धारा 24 में उल्लेखित है कि जातीय विभेद जे घटेतै तकरा कार्रवाई होतै कहिके, मगर अभी तक।
उनीहरूले संविधानमा जातीय छुवाछुत हटे पनि अहिले पनि दलितहरूलाई विभेद गरिएको गरिएको यसलाई समाप्त पार्नका लागि प्रदेश सरकारको ध्यान जानुपर्ने उनीहरूको माग रहेको छ।
सरकारले मालपोत कार्यालयलाई अनलाइन प्रक्रियामा लाग्न निर्देशन दिएसँगै मालपोत कार्यालय धनुषाले आइतबारदेखि अनलाइन प्रक्रिया सुरु गरेपछि लेखापढी व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारले भू सूचना प्रणाली सञ्चालन निर्देशिका 2071मा संशोधन गरी मालपोत कार्यालयबाट घर जग्गा हक हस्तान्तरण गर्दा तयार गरिने विभिन्न प्रकारका लिखित तथा कार्यालयमा पेश हुने निवेदनहरू कानुन बमोजिम इजाजत प्राप्त व्यक्तिले मस्यौदा गर्न नपाउने निर्णय गरेको थियो। सोही निर्णयलाई चुनौती दिँदै नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनले सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दिएका थिए। सर्वोच्च अदालतले 2075 कार्तिक 15 गते फैसला गर्दै सरकारले गरेको निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न र हाललाई साबिक बमोजिमकै काम कारवाही सञ्चालन गर्नुपर्ने भन्ने फैसला गरेको थियो। तर मालपोत कार्यालय धनुषाले आइतबारदेखि सर्वोच्च अदालतको निर्णय कार्यान्वयन नगरेर अनलाइन प्रणाली सुरु गरेपछि लेखापढी व्यवसायीहरू आन्दोलित भएका छन्। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनका केन्द्रीय सल्लाहकार राज किशोर लाल कर्णले मालपोत कार्यालय धनुषाले सर्वोच्च अदालतले गरेको फैसलालाई कार्यान्वयन नगरे कलमबन्द गर्ने चेतावनी दिएका छन्। उनीहरूले आफूहरू अनलाइन पद्धतिको विरोधी नरहेको बताउँदै कानुन बमोजिम नै लाइसेन्स प्राप्त गरेको लेखापढी व्यवसायीहरूलाई बेरोजगार बनाउने षड्यन्त्र गरियो भने चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए।
प्रमाणपत्र प्राप्त दिँदा उसमा उल्लेख छ अदालतमा लेखापढी गर्न पाउने गरी न्यायाधीशले हामीलाई लाइसेन्स दिएको छ लेखापढी। र देशभरिमा हामी 25,000 लेखापढी व्यवसायी छौँ र उसलाई यो सरकारले एउटा बिचौलियाको संज्ञा दिएर हामीलाई बहिष्कृत गर्न खोजेको हो। हाम्रो रोजीरोटीको पनि सवाल छ र हाम्रो 25,000 लेखापढी व्यवसायीको जीवन मरणको सवाल भएकोले हामी आफ्नै फरममा लेखापढी गरौँ, त्यो अनलाइन होस् जे होस् त्यो पास होस्।
अधिकृत मोहम्मद इजहार आलमले नेपाल सरकारले गरेको निर्णयलाई पालन मात्र गरेको बताए। सर्वोच्च अदालतले गरेको निर्णय सम्बन्धी औपचारिक पत्र आफ्नो कार्यालयमा नआएकोले 40औं कार्यालयको रूपमा आइतबारदेखि अनलाइन प्रविधि सञ्चालनमा ल्याइएको उनले बताए।
गरिसकेका छ, तर हाम्रो मन्त्रालयबाट यसको आधिकारिक पत्र नआएको कारणले गर्दा हामी चाहिँ त्यो पुरानो फारमलाई लिने असमर्थ छौँ। किन हाम्रो त पुरानो निकाय हो। मन्त्रालयको सचिवले अघि भन्नुभयो हामीलाई सर्वोच्चबाट यसको फैसलाको कपी आएको छैन, आएपछि हामी परिपत्र पठाइदिन्छौँ, परिपत्र पठाइसकेपछि मात्रै चाहिँ कार्यान्वयन गर्नुहोला, नत्र अहिले जुन अनलाइनको जुन फारम नयाँ ढाँचाको फारम त्यही युज हुन्छ भन्ने।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2075 6/15 को राजपत्रमा प्रकाशित सूचना एवं मिति 2075 6/23 र 75 6/29 को परिपत्र समेतले भू सूचना प्रणाली सञ्चालन निर्देशिका 2071मा संशोधन गरी मालपोत कार्यालयबाट घर जग्गा हक हस्तान्तरण गर्दा तयार गरिने विभिन्न प्रकारका लिखित तथा कार्यालयहरूमा पेश हुने निवेदनहरू कानुन बमोजिम इजाजत प्राप्त व्यक्तिले मस्यौदा गर्न नपाउने तथा लिखितमा अंशियार हकवाला तथा अन्य व्यक्ति समेत साक्षी बस्न नपर्ने गरी निर्णय ल्याएको थियो। धनुषामा महिला हिंसाको घटना पुनः प्राथमिकता पाएको छ। यसपालि धनुषामा एक दलित महिलामाथि बोक्सीको आरोपमा पञ्चायतमै कुटपिटसँगै 1 लाख जरिवाना गरेको घटना सार्वजनिक भएको छ। धनुषाको पूर्वी क्षेत्रको धनौजी गाउँपालिका 2 बस्ने 38 वर्षीय मन्तोरिया देवी मण्डल खत्वेलाई गत कार्तिक 9 गते जातीय पञ्चहरूले बोक्सी भन्दै कुटपिट गरेको घटनाको रहस्य बाहिरिएको हो। पञ्चहरूले मन्तोरियालाई बोक्सी स्वीकार गर्न लगाई 50,000 रकम र भोज स्वरूप 50,000 गरी 1 लाख जरिवाना समेत गरेको पीडित मन्तोरियाले गुनासो गरेकी छिन्। जबकि पीडित महिलाकी पति इन्द्रजित मण्डल खत्वे वैदेशिक रोजगारको सिलसिलामा दुबईमा कार्यरत रहेका छन्। प्राप्त जानकारी अनुसार मन्तोरियालाई जेठाजु इन्दल मण्डल खत्वेले बोक्सिरहेको भन्दै पुरै परिवार मिलेर उनीमाथि जाई लागेको थियो। त्यसपछि इन्दलले बुहारी बोक्सिरहेको भन्दै जातीय पञ्च बोलाएर पञ्चायतमै सार्वजनिक रूपमै मन्तोरियालाई निर्घात कुटपिट गरेको गर्दै बोक्सी हो भनी स्वीकार गर्न लगाएका थिए। पञ्चायतमा खतबे समाजका स्थानीय माइजन फुलगेन मण्डल, दुखी मण्डल, वीरेन्द्र मण्डल लगायत जेठाजु समेतले लछार पछार गर्दै कुटपिट गरेको पीडित मन्तोरियाले दुखोसो पोखेकी छिन्।
चारो बच्चा छोटो छोटो, हमरा कतौ फुर्सते नहीं है।
अहाँ कथी चाहै छी आब?
अब कहे के बोलू जे आगा अकेला बढ़लेगा, आगा बढ़लेगा तो तू मारल जेबे, लापता होगो खाना पीना से कहियो के मर्दा अच्छा से।
के सब?
जे खतबे सब ने जमे।
नाम जानै छै?
जे मतलब नहीं ओते नाम जानै छै।
मन्तोरियाले भनिन्, पहिला घरमा विवाद भयो, जेठाजु इन्दल, जेठानी मानकी देवी लगायतले कुटपिट गरे। त्यसपछि जेठाजुले खतवे समाजका पुरै पञ्चहरू बोलाएर मलाई बोक्सी स्वीकार गर्न लगाए। उनले आफूले बोक्सी रहेको कुराबाट अस्वीकार गरेपछि पञ्चायतमै लछार पछार गर्दै पञ्चहरूले हात खुट्टा मुक्काले शरीरका विभिन्न भागमा निर्घात कुटपिट गरेको, आफूलाई कुटपिटसँगै सामाजिक रूपमा बेइज्जत समेत गरेको बताइन्। त्यसपछि आफू विवश भएर स्वीकार गरेको भन्दै पीडित महिला मन्तोरियाले भनिन्, अनि पञ्चहरूले 50,000 रकम र 50,000 भोज गर्नुपर्ने जरिवाना निर्णय गरे। जरिवाना नतिरे बताएपछि थप कुटपिट गरेर मलाई बेहोस बनाए।
ससुर भैंसुर सब नहीं जानै छै।
तोरा डाइन कला कह लागल? डाइन कला कह लागल अहाँके?
हाँ बोल तोरा नहीं मन खराब हो, घर नहीं बोल सबके मन खराब हो, तोरा नहीं जकरा बीमारी उमारी है त नहीं मन खराब है, ना बच्चों के माथा दुखाइ देखाइ कोई नाम दब तब नहीं बोलै छी।
अहीं अहीं
ओकरा डटलियै से गेला जलवाना करबैये जे एहि लए मिला उला देबो, तऽ हम कहलियै नहीं बाबा हमरा बड मारने है जे हम अगाड़ी बढ़ब। तऽ कहलकै लाब निवेदन लिख दै छियै जइहा, तऽ हम नहीं लिखैली भैया हम ओतै चलि एलियै।
पञ्चहरू बेहोस बनाएर गएपछि छोरीले आफूलाई घरमा उठाएर लगेको मन्तोरियाको भनाइ छ। चार छोराछोरीको आमा मन्तोरियाले विदेशमा रहेको आफ्ना पतिलाई फोन गरेर आफूमाथि भएको घटनाको वृत्तान्त सुनाएपछि पतिले स्थानीय जनप्रतिनिधि कहाँ न्यायका लागि जान सुझाव दिएको बताइन्। पतिको निर्देशनपछि मन्तोरियाले धनौजी गाउँपालिका 2 का वाडा अध्यक्ष राजकुमार शाह कहाँ उजुरी गरिन्। तर वाडा अध्यक्ष शाहले पनि समाजकै पञ्चहरूले गरेको निर्णय स्वीकार गर्न र गाउँमै मिल्न सुझाव दिएपछि आफू बिहिबार जिल्ला प्रहरी कार्यालय धनुषा अन्तर्गत रहेको महिला तथा बालबालिका सेवा केन्द्रमा दोषीमाथि कारवाही र न्यायको माग गर्दै उजुरी दर्ता गराएको बताइन्। यता सेवा केन्द्रकी प्रमुख दीपिका ओझाले मन्तोरिया कुटपिट घटनाको ठाडो उजुरी कार्यालयमा दर्ता भएको जानकारी दिएकी छिन्। यस विषयमा पीडित मन्तोरियाले यस घटना विषयमा प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवलाई समेत जानकारी गराएकी छिन् भने मन्त्री यादवले घटनाको विषयमा अनुसन्धान गरी दोषीमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्।
सम्बन्धी चाहिँ जुन किसिमको यहाँ कुरा आएछ र जुन किसिमको उहाँहरूलाई यातना दिएछ त्यो गलत हो र यसमा संलग्न जोसुकै होस् ऊ सबैलाई चाहिँ कानुन अनुसार कडाभन्दा कडा कारवाही हुन्छ।
कस्तो कडा कारवाही?
कानुनले जे चाहिँ त्यहाँ उल्लेख गरिएको छ त्यो अनुसारको कानुनी कडा कारवाही हुन्छ। त्यसलाई त्यस्तो व्यक्तिहरूलाई कुनै किसिमले छुट भेट्दैन। त्यो जनप्रतिनिधि होस्, चाहे जातको माइजन होस्, चाहे जे होस्, जो भए पनि यस्तो गलत गर्ने मान्छेले छुट पाउँदैन।
अनि
उहाँको लागि चाहिँ हामी तुरुन्त चाहिँ त्यो व्यवस्था गर्ने काम गर्छौँ। उहाँलाई त्यस्तो चाहिँ पुनर्स्थापनाको आवश्यकता पर्छ, उहाँलाई चाहिन्छ भने प्रदेश सरकारले त्यसको चाहिँ मिलाउँछ, त्यसको व्यवस्था।
धनुषामा विगत केही दिनदेखि बलात्कारदेखि लिएर महिलामाथि बोक्सी कुटपिट जस्ता घटनामा ह्वात्तै वृद्धि भएको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले यस प्रदेशमा महिलाको अवस्था खस्किरहेको बताएका छन्। महिला हिंसाको अवस्था न्यूनीकरण चुनौती विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले छोरी जन्मदेखि मृत्युसम्म विभेदको शिकार भएको बताए। उनले भने, हाम्रो समाजमा छोरी कोखमै हुँदा विभेदको शिकार बनाइन्छ। स्कुल, कलेज, विवाह तथा घरमा समेत महिलामाथि विभेद हुने गर्छ। प्रदेश 2 सरकारले महिला हिंसा अन्त्य गर्न बेटी पढाऊ बेटी बचाऊ योजनालाई अगाडि बढाएको छ। मन्त्री यादवले प्रदेश 2 सरकारले महिलाहरूलाई सुरक्षित राख्न मोबाइल एप्स ल्याएको र प्रहरीमा 50% आरक्षणको व्यवस्था गरिएको बताए। उनले थपे, जब मधेसकी छोरी हातमा बन्दुक हुन्छ त्यति बेला गलत क्रियाकलाप गर्नेको होस उठ्छ। महिला हिंसा न्यूनीकरण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको समेत जनाए। प्रदेश 2 का सदस्य काङ्ग्रेस नेता रामसरोज यादवले महिला हिंसाबारे खुलेर सञ्चारकर्मीले लेख्ने बेला आएको बताए। उनले महिला हिंसालाई न्यूनीकरण गर्न सञ्चारकर्मी, जनप्रतिनिधि र सरोकारवाला निकायले इमान्दारीका साथ काम गर्न ढिलाइ गर्न नहुने बताए। सञ्चारकर्मीमाथि जनविश्वास बढी हुने भएकोले जनजागरण, समस्या समाधानबारे रेडियो कर्मीले, टेलिभिजन कर्मीले, सबै सञ्चारकर्मीले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने धारणा राखेका थिए। विद्यापति ट्रस्टले यस वर्ष विद्यापति स्मृति पर्व भव्यताका साथ मनाउने भएको छ। जनकपुरको विद्यापति चौकमा रहेको विद्यापति प्रतिमा माल्यार्पण सहित विभिन्न कार्यक्रम गरेर मनाउने भएको छ। ट्रस्टका अध्यक्ष चन्द्रमोहन चौधरीले पत्रकार सम्मेलन गरेर सो विषयमा जानकारी गराएका छन्। सो संस्थाले विगत 21 वर्षदेखि भव्यताका साथ विद्यापति स्मृति पर्व मनाउँदै आएका छन्।
खास कर जे प्रदेश के प्रमुख छथिन, नेपाल सरकार के मंत्री अबै छथिन, यो यातायात ओकर सड़क के दुर्दशा देखियौ अहाँ सब देख लेबै बाद में। हाँ, ओ सड़क के दुर्दशा छै, जबकि सड़क छुटिया देने छै, एहिमे हमरो भूमिका है। अब हमरो से सवाल पूछ रहल तोरा के तोड़वा देले बनेतै के, हमरो पर सवाल उठि रहल है। हालांकि हम उनका नगर प्रमुख के हम अपने स्वयं रहि कऽ साथ देने छी, वीडियो सब देखने अहाँ सब सारा लाइव चले। ओखन तक आबि के एकरा जे कोनो चीज में नहि छै। मेयर साहब सिर्फ गेरुआ रंग पहिर कऽ सिर्फ विदेशी भ्रमण, विदेशी पाहुन के, अहाँ अपन पाहुन के देखियौ ने, अहाँके प्रोटोकॉल में अहाँ से बड़का है प्रदेश प्रमुख जी सत्येश्वर लाल जी, हुनकर आगमन छनि, ओहिठाम कोनो चीजके नहि छै। और विद्यापति के जे बात करबै तऽ विद्यापति अहाँके जे आन्दोलन मधेश वगैरह जे मुद्दा सब उठि रहल छै, हाँ, ओ सब हिनके छनि सारा जे छै।
विद्यापति स्मृति दिवस अन्तर्गत 5 गते बुधबार प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थको प्रमुख आतिथ्यमा कार्यक्रमको आयोजना गरिनेछ। त्यसैगरी 6 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सांसद जुली महतोको उपस्थितिमा कार्यक्रम गरिने भएको छ। त्यसैगरी स्मृति पर्वको समापनको अतिथि मैथिल ब्राह्मण महासंघ नेपालका अध्यक्ष भगवान झा रहनुहुनेछ। चौधरीले जनकपुरको अति व्यस्त रहेको सडक अहिले एकीकृत शहरी विकास आयोजनाको कारणले गर्दा अस्तव्यस्त रहेको अवस्थामा यसप्रति जनकपुर धाम उपमहानगरपालिकाले कुनै चासो नदेखाएप्रति आपत्ति जनाउनुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाले भारी मात्रामा विस्फोटक पदार्थ पटाका नष्ट गरेको छ। विगत एक हप्ताभित्र धनुषा जिल्लाका विभिन्न ठाउँमा फेला परेको करिब 5 लाख मूल्य बराबरको विस्फोटक पदार्थ पटाका आइतबार जिल्ला प्रहरी कार्यालय धनुषाले नष्ट गरेको धनुषाका प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीले बताए।
अहिले जुन देखिराख्नु भएको छ, हामी सबै मिलेर पटाका तथा विस्फोटक जन्य पदार्थहरू जुन आवाज पनि दिन्छ, धमाकाहरू दिन्छ, त्योलाई हामीले डिस्पोज गरिराखेका छौँ। त्यो हाम्रो जिल्ला प्रहरी कार्यालय तथा मातहतले विभिन्न समयमा भन्नुभन्दा पनि अहिलेको एक हप्ताभन्दा पछाडिको कुरो नै हो। यो नियन्त्रणमा लिएको विस्फोटक पदार्थ जन्य पटाकाहरू हामीले सबै नियन्त्रणमा गरेका छौँ। यो यसको अन्दाजी मूल्य 5 लाखभन्दा बढी हुनुपर्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसको परल मूल्य चाहिँ अब व्यापारीले लगेर बेच्न सकेको भए त कति पो पुऱ्याउँथ्यो, त्यो चाहिँ हाम्रो परल मूल्य 5 लाखभन्दा बढी होला भन्ने हामीले अनुमान गरेका छौँ।
यता तपाईँहरू
लागि चाहिँ दसैँभन्दा अगाडिदेखि नै एकदम लागि परेका थियौँ होइन। विभिन्न ठाउँहरूमा यो अहिले तिहारकै बेलामा मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै छिर्न सक्छ भनेर सबै मातहतलाई हामीले।
हिन्दूहरूको महान पर्व दीपावलीलाई लक्षित गरी तस्करहरूले धनुषा जिल्लाका विभिन्न नाकाबाट पटाका भित्राउने क्रम सुरु गरेको थियो। त्यही क्रममा भारतबाट ल्याउँदै गरेको विस्फोटक पदार्थ पटाका रहेको तथा चेक जाँच क्रममा प्रहरीले देख्ने बित्तिकै व्यापारी सामान छाडेर भागेपछि त्यो पटाका जिल्ला प्रहरी कार्यालयमा राख्ने गरेको छ। पूर्व मन्त्री एवं मानव अधिकार कर्मी तथा नागरिक समाजका अगुवा पद्मरत्न तुलाधरको निधन भएको छ। तुलाधरको उपचारको क्रममा आइतबार काठमाडौँको थापाथली स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा निधन भएको हो। कार्डियो रेस्पिरेटरी फेलियर र मल्टिपल अर्गेनिक फेलियरका कारण निधन भएको अस्पतालले जनाएको छ। तुलाधरलाई मस्तिष्कघात भएपछि कार्तिक 6 गते अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा उनको मृगौलामा समस्या देखिएपछि डायलिसिसका लागि अन्नपूर्ण न्युरो अस्पतालबाट कार्तिक 13 गते बेलुका नर्भिक अस्पतालको आईसीयूमा सारिएको थियो। नर्भिकमा 3 पटक डायलिसिस लगायतका अन्य उपचारको पश्चात पनि उनको स्वास्थ्यमा कुनै सुधार नभएपछि केही दिनका लागि भेन्टिलेटरमा राखिएको थियो। तुलाधर 2048 र 2051 सालमा गरी दुई पटक सांसद हुनुभएको थियो भने 2051 सालमा स्वास्थ्य मन्त्रीको रूपमा समेत काम गर्नुभएको थियो। उहाँको सोमबार शोभा भगवतीमा अन्तिम संस्कार गरिने सामाजिक अगुवा तथा तुलाधरका निकट नरेश विक्रम शाक्यले जानकारी दिनुभयो।
अध्यक्ष विभिन्न क्षेत्रमा बहुल व्यक्तित्व पद्मरत्न तुलाधरज्यू आज 12:45 बित्नुभयो। हिजोसम्म उहाँको डायलिसिस गर्दाखेरि उहाँका धेरै डेभलपमेन्टहरू भएको थियो, तर आज अचानक बिहान एकदमै अब समस्याहरू आए। डाक्टरहरूको भनाइअनुसार पनि अब उहाँहरूलाई बचाउन हामीले उहाँहरूले 45 मिनटसम्म उहाँले पम्प पनि गरेको थियो, तर अब सफल हुन सक्नु भएन।
उहाँलाई रोग चाहिँ के के थियो? मृगौलाको
होइन, मृगौलाको थिएन।
यसैबीच तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न राजनीतिक दलका नेता नर्भिक अस्पताल पुगेका छन्। नर्भिक अस्पतालमा नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल, त्यस्तै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई, सरकारका मन्त्रीहरू अस्पताल पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले मानवाधिकार कर्मी एवं नागरिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको निधनले मुलुकलाई अपूरणीय क्षति भएको बताउनु भएको छ। आइतबार तुलाधरलाई श्रद्धाञ्जली दिन नर्भिक अस्पताल पुग्नुभएका अध्यक्ष दाहालले सञ्चारकर्मीहरूमाझ मुलुकको हरेक परिवर्तनमा तुलाधरको उच्च भूमिका रहेको भन्दै उहाँको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको बताउनुभयो। तुलाधरलाई पञ्चायती विरोधी आन्दोलन, लोकतान्त्रिक आन्दोलन हुँदै शान्ति प्रक्रिया र संविधान निर्माणमा उनको योगदान सदा स्मरणीय रहने उहाँले बताउनुभयो। पहिचान र सङ्घीयताका पक्षमा वाम बुद्धिजीवी दिवंगत तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रचण्डले शोक सन्तप्त परिवारजन र आफन्तजनमा संवेदना व्यक्त गर्नुभयो। त्यस्तै नेकपा महासचिव विष्णु पौडेलले राजनीतिक सामाजिक आन्दोलनमा तुलाधरले खेल्नुभएको भूमिकाको स्मरण गर्नुभयो। त्यस्तै मानवाधिकारवादी दमननाथ ढुङ्गानाले सांस्कृतिक धरोहरको निधनले ठूलो क्षति भएको बताउनुभयो। समाजसेवी समाजवादी फोरम नेता राजेन्द्र श्रेष्ठले नेपालको विविध समुदायको आन्दोलनमा तुलाधरले खेल्नु भएको भूमिका कसैले बिसर्न नसक्ने बताउनुभयो।
सांस्कृतिक आन्दोलनको एउटा अग्रज हुनुहुन्थ्यो। उहाँले मानवाधिकारको क्षेत्रमा र सांस्कृतिक आन्दोलनको सम्वर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले